नागढुङ्गा नौबिसे सुरुङमार्गका लागि सरकारले जापानबाट थप 5.25 अर्ब रुपियाँ ऋण लिने, 92% काम सम्पन्न, पुसदेखि सञ्चालनमा ल्याउने तयारी। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। सरकारले काठमाडौँ उपत्यका प्रवेशद्वारको रूपमा रहेको नागढुङ्गा नौबिसे सुरुङमार्ग निर्माणका लागि जापान सरकारसँग सहुलियतपूर्ण ऋण सहयोग लिने भएको छ। 30 असारमा बसेको मन्त्री परिषदको बैठकले यो आयोजनाका लागि जापान सरकारबाट 5 अर्ब 30 करोड 10 लाख रुपियाँ ऋण लिने निर्णय गरेको हो। यो सुरुङमार्ग निर्माणका लागि सरकारले यसअघि नै जापान सरकारसँग 16 अर्ब रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण लिएको थियो। नयाँ स्वीकृत ऋणसहित कुल जापानी सहयोग 21 अर्ब 30 करोड रुपियाँ पुग्नेछ। नेपालमै पहिलो सुरुङ मार्गका रूपमा निर्माण भइरहेको नागढुङ्गा नौबिसे सुरुङ मार्गको कुल अनुमानित लागत करिब 22 अर्ब रुपियाँ रहेको छ। सुरुङ मार्ग निर्माण अन्तिम चरणमा पुगेको छ। हालसम्म आयोजनाको 92% काम सम्पन्न भइसकेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। सरकारले यो सुरुङ मार्ग आगामी 2082 सालको पुस महिनादेखि नियमित रूपमा सञ्चालनमा ल्याउने तयारी गरिरहेको छ। नागढुङ्गा नौबिसे सुरुङमार्ग काठमाडौँ उपत्यकाबाट बाहिरिने मुख्य मार्गको विकल्पका रूपमा निर्माण गरिएको छ। सुरुङको लम्बाइ 2.68 किलोमिटर रहेको छ भने यसको साथमा 2.55 किलोमिटर लामो पहुँच मार्ग र 2.6 किलोमिटरको इमर्जेन्सी टनेल पनि निर्माण गरिएको छ। सुरुङभित्र आधुनिक सुरक्षा प्रविधि, वायु प्रवाह प्रणाली, आपतकालीन निकास मार्ग र सञ्चार सुविधा रहेका छन्। हाल नागढुङ्गा नौबिसे खण्डमा अत्याधिक ट्राफिक जाम हुने, सडक साँघुरो र घुम्टी धेरै भएकाले दुर्घटनाको जोखिम पनि उच्च छ। साथै इन्धनको खपत घट्ने, सवारी चालकलाई राहत हुने र सामान ढुवानी सहज हुने अपेक्षा गरिएको छ। यो परियोजना जापान अन्तर्राष्ट्रिय सहयोग नियोगको सहयोगमा निर्माण भइरहेको छ। जापानी प्रविधि, सुरक्षा मापदण्ड र इन्जिनियरिङ कार्यमा उत्कृष्टता कायम गर्ने जस्ता पक्षलाई ध्यान दिएको छ। नेपालमा हालसम्म यस्ता सुरुङ मार्गको अनुभव नभएकाले यो आयोजना रणनीतिक र पूर्वाधारको विकासको हिसाबले ऐतिहासिक मानिएको छ। 2076 सालमा औपचारिक शिलान्यास भएको यो आयोजना सुरुमा 4 वर्षमै सम्पन्न गर्ने योजना थियो, तर कोरोना महामारी, श्रमिक समस्या तथा भौगोलिक जटिलता लगायतका कारण निर्माणमा केही ढिलाइ भएको थियो। तर अन्तिम चरणसम्म आइपुग्दा कार्य तीव्र गतिमा भइरहेको छ र निर्धारित समयभित्रै सम्पन्न हुने अपेक्षा गरिएको छ। सुरुङ मार्गको निर्माणले नेपालको यातायात पूर्वाधारमा गुणात्मक परिवर्तन ल्याउनेछ। देशकै पहिलो सुरुङ मार्गको सफल सञ्चालनले अन्य पहाडी भेगका सुरुङ परियोजनालाई पनि गति दिने विश्वास गरिएको छ। सरकार र जापानको सहकार्यमा निर्माणाधीन यो परियोजना समयमै सम्पन्न गर्न सकिएमा नेपालका लागि आधुनिक पूर्वाधार विकासको ऐतिहासिक उपलब्धि साबित हुनेछ।